सरलाई स्वागत छ। हिजो दुर्गा प्रसाई भारतबाट नेपाल फर्किए र हिजो नेपाल फर्किएपछि आज दुर्गा प्रसाईको प्रधानमन्त्री सुशीला कार्कीसँग वार्ता हुँदैछ र हिजो फर्किँदै गर्दाखेरिमा उहाँले भन्नुभएको थियो वार्ता नमिले विद्रोह हुन्छ भन्नुभएको छ र उहाँले जनमतकै कुरा गर्नुभएको छ र सँगसँगै तपाईँले भन्नुभएको थियो यो भूराजनीतिको जुन दिशामा जाँदैछ भूराजनीति त्यही दिशामा जानको लागि दुर्गा प्रसाई त्यहाँ गएको हो। अनि त्यहाँनिर हिजोको त्यो एयरपोर्टमा आउँदै गर्दाखेरिमा कसैले सोधेको थियो पुटिन पनि त्यहाँ गएको बेलामा तपाईँ पनि जानुभयो, भेट भयो पुटिनसँग भन्दाखेरि उहाँले भेट भएकै जसरी कुरा गर्नुभयो। अब मान्छेले फेरि ठुलो कुरो गरे भन्छन्, म त्यो अहिले भन्दिनँ, तपाईँले बिस्तारै थाहा पाइहाल्नुहुन्छ भनेर भेट भएकै जस्तो कुरा गर्नुभयो। साँच्चीकै दुर्गा प्रसाईको भारतमा पुटिनसँग भेटै भयो होला त? कसरी हेर्नुभयो तपाईँले?
तपाईँ पनि हँसाउनुहुन्छ गोकर्ण भाइ। तपाईँलाई मैले भनिहालेँ नि, ठिक छ, उनी गएका छन्, सल्लाह गर्न गए, यता गए, कोही अब मेडिकल ट्रिटमेन्टको लागि गएको भन्छन्, फलोअप गर्न गएका छन्, सबैले भन्ने कुरा यही नै हो। अब आज उनको मिटिङ छ होइन, अब आज बेलुकासम्म त यसको थाहा भइहाल्छ, भोलि बिहान त हामी दाजुभाइ बसिहाल्छौँ।
हो।
तर जसले जेसुकै भनोस् उनी पोलिटिक्समा लागेका छन्, यो पोलिटिक्स हो, राजनीति हो नि होइन, म व्यवसाय भन्न मिल्दैन।
हो।
अब त पोलिटिक्समा गइसकेपछि तपाईँको त्यहाँ सल्लाह त पक्कै हुन्छ, किनभने भारतले पनि यहाँ स्थिरता खोजेको छ। अब स्थिरता ल्याउने उपाय उनले एउटा बाटो देखाएको छ। आज कुरा पनि छ सरकारसँग, हो कि होइन?
हो।
जे निर्णय गर्ने हो सरकारले निर्णय गर्ने हो, सरकारको के विचार छ, दृष्टिकोण के हो, त्यो आज थाहा हुन्छ। सायद त्यसले पनि भारतलाई आफ्नो आगामी कदम चाल्नलाई सजिलो पर्छ होला होइन। त मैले हिजै भनिहालेँ नि, दुर्गा भाइ भनेको एउटा पार्ट हो गाडीको, जो नभइकन चल्दैन है। तर मतलब भोलि दुर्गा भएनन् भने अर्को आउला। भोलि एकछिनलाई भन्नुहोस्, कङ्ग्रेसले नै नयाँ नेतृत्व लिएर आएर उसले यहाँ स्थिरता ल्याउने किसिमको नेतृत्व आयो भने भू राजनीतिले उसलाई समर्थन गर्छ, यहाँ स्थिरता खोज्ने जुन शक्ति छ त्यसले उसलाई गर्छ। त्यसैको नतिजा होला अहिले कङ्ग्रेसले चाहिँ पुनर्स्थापनाको लागि रिट हाल्ने, हो कि होइन?
त्यो कुरा पछिमा होला। त अहिले दुर्गा प्रसाईले चाहिँ भनेपछि आज सुशीला कार्कीसँग वार्ता गर्न जाँदा गर्दाखेरिमा भारतको पुराको पुरा समर्थन बोकेर आयो
पुराको पुरा होइन, जन्म सङ्ग्रहमा चाहिँ भारतले साथ दिएको हुनुपर्छ।
जनमत सङ्ग्रहको कुरामा।
अब दुर्गाबाटै भयो भने भयो, नभएदेखि कङ्ग्रेसको महाधिवेशनबाट नयाँ ऊ त छ नि, के अरे नेतृत्व आयो भने त्यसमा छ।
जे होस् राजा ल्याउने पक्षमा दुर्गा प्रसाई पनि छन् र भारत पनि देखियो।
राजा नभनौँ, राज संस्था ल्याउनेमा राजा ज्ञानेन्द्रको चाहनाले हुन्छ। अब उनी
जनमत सङ्ग्रहमा सहभागी हुने कि नहुनेमा?
अब त्यो भोलि राप्रपाको पनि शक्ति प्रदर्शन छ, हो कि होइन?
हो।
त्यो शक्ति प्रदर्शनमा कति जनता आउँछन् त्यो हेर्न बाँकी छ हामीलाई। अब 5-10 हजार मात्रै आयो भने 5-10 हजारले त 3 करोडलाई त रिप्रेजेन्ट गर्छ भन्ने कुरा त भएन, हो कि होइन? फेरि यो खाल्डो नै नेपाल त होइन, यो राणा शासन त होइन। पहिले यो काठमाडौँभित्र आउनलाई पनि राजधानी चाहिन्थ्यो राणा टाइममा, हो कि होइन?
हो हो।
नेपाल भनेको काठमाडौँलाई मात्रै भन्थे, उनीहरू पूर्वलाई 1 नम्बर भन्थे, पश्चिम 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर त्यसरी भन्थे, तराईलाई मधेस भन्थे, त्यसरी छुट्याएको थियो।
हो।
नेपाल भनेको काठमाडौँ। अहिले काठमाडौँ मात्रै नेपाल होइन, नेपाल भनेको चिज अहिले नेपालको केही अंश अमेरिकामा पनि छ, मिडल इस्टमा पनि छ, भारतमा पनि छ, अस्ट्रेलियामा पनि छ। हाम्रा सिटिजन, हाम्रा नागरिक जहाँ जहाँ छन् नेपाल त्यहाँ पनि रिप्रेजेन्ट भइराखेको छ।
हो।
त्यहाँको सोचाइले पनि नेपालमा असर पर्छ। त नेपाल त्यसरी फैलिसकेको हुनाले यो सानो सोचाइ राखेर हामी 20 वर्ष 25 वर्ष पहिलेको सोचाइ राखेर आजको राजनीति हुँदैन।
अब केपी शर्मा ओलीले अस्ति देउबासँग भेट गरेका थिए। देउबासँग भेट गर्दाखेरिमा केपी ओलीले शेरबहादुर देउबालाई सायद प्रधानमन्त्रीको आश्वासन दिए होला। त्यस कारणले हिजो कङ्ग्रेसले पनि संसद पुनर्स्थापितको रिट लिएर अदालत गयो। अब मान्छेहरूले त्यसरी भन्न थालिसकेपछि चाहिँ शेरबहादुरले त्यत्रो पिटाइ खाँदा पनि पुगेन, अब फेरि ओलीको बुद्धिमा लागेर उल्टो बाटो हिँड्यो शेरबहादुर देउबा। अब केपी ओलीको लैलैमा लाएर पिटाइ मात्रै खाथ्यो अस्ति, अब त मारेरै छोड्ने भयो भनेर यतिखेर मान्छेहरूले भन्न थालेका छन्। साँच्चीकै केपी शर्मा ओलीको बुद्धिमा देउबा कति लागिरहेका होलान्? यो बुद्धि नफिरेका होलान् कि साँच्चीकै उहाँले केही अर्कै सोच्नु भएको छ होला कि किन यस्तो गरेर होला देउबाले?
मैले तपाईँहरूलाई सुरुदेखि भन्ने गरेको के हो भनेदेखि नेपालमा अहिले यो 12 बुँदेलाई र यहाँ अस्थिरता लिएर आएर भारत र चाइनालाई भिडाउने शक्तिको प्रभावमा अहिलेको नेपाल सरकार छ। त्यो भनेको अमेरिका, डिप स्टेट, कट्टरपन्थी मुस्लिम राष्ट्रहरू, कट्टरपन्थी मुस्लिम आतङ्कवादीहरू र बिचौलिया र त्यसमा भारतका विपक्षी दलहरू, यी सबै मिलेर अहिलेको नयाँ जुन समीकरण बनेको छ त्यसलाई भत्काउन लागेको हो। अघि त्यसको लागि अहिले भारतमा हिन्दू मुसलमानहरूको एक प्रकारको सङ्घर्ष सुरु भएको छ फेरि, होइन?
हो।
त्यो पनि त्यही शक्तिले गराएको हो। त्यो शक्तिले त्यहाँ विपक्षी दलहरूलाई प्रयोग गरेको छ। त्यही शक्तिले यहाँ बिचौलिया मार्फत देउवालाई कब्जा गरेको छ। हेर्नुहोस्, 12 बुँदे त त्यही शक्तिको आधारले सरकार यहाँ टिकाइराखेको छ। त त्यो जुन बिचौलिया छ कङ्ग्रेसभित्र, जसले शेरबहादुरलाई कब्जा गरेको छ, पार्टीलाई कब्जा गरेको छ, त्यसको दबाबमा र यो विदेशी शक्तिको दबाबमा शेरबहादुरजीले यो गरेको हो। उहाँले आफ्नो
त्यो हो कि ओलीलाई गुण तिरेको हो? योभन्दा अघिल्लोचोटि जुन सरकार गठबन्धन बन्दै गर्दाखेरिमा आर्जु देउबाहरू पक्राउ पर्ने कुरा चलिसकेपछि चाहिँ त्यो गठबन्धन रातारात बनेको कुरा थियो। त्यसको गुण, त्यसको बदला त तिर्नु पर्यो नि। अनि अहिले ओली जेल पर्न लाग्दैछन्।
त्यसको बदला त अस्ति पिटाइ खाएर गरिदिइहाल्नु भयो नि, सही दिनुभयो, उहाँ चाहिँ भाग्नुभयो, उहाँलाई चाहिँ आर्मीले भगायो, दुइटै बुढाबुढीले त पिटाइ खाइ गुण त त्यतिखेर तिर्दिसकेको छ नि। त्यो समर्थन वापस नलिएर पिटाइ खानु त्यही नै हो गुण तिरेको।
अब ओली जेल पर्न लाग्यो बेलामा फेरि बचाउनु परेन?
पर्दैन, गुण तिरिसकेपछि सिद्धिगयो नि।
कसले बचाउने त नि ओलीलाई?
अहिले त के भएको छ भने मैले भनिहालेँ नि, त्यो शक्तिले प्रेसर हालेको छ। किनभनेदेखि त्यो शक्ति अगर यहाँबाट फ्यालियो र यहाँ शान्ति र स्थिरता आयो भनेदेखि त त्यो बिचौलिया जुन शक्ति छ कङ्ग्रेसभित्र र यो शक्ति जुन अहिले ओली जसको शक्तिको बलले कुदिराख्नु भएको छ, यिनीहरूलाई त जेल हाल्छ नि त, अन्तर्राष्ट्रिय स्तरमै जेलमा हाल्छ नि त।
देउबाले नि आफ्नो फाइदा सोचे होला। अब जस्तो यो महाधिवेशनसम्ममा यो सरकार नै रहिरह्यो भने, संसद पुनर्स्थापित भएन भने अब आफ्नो आर्जु राणा पनि कुनै बिना बिना भ्रष्टाचारमा जेल जान्छन्, विभिन्न नेताहरू जेल जान्छन्। त्योभन्दा यो सरकारै ढालेर आफ्नै सरकार बनाउनु पायो भने, फेरि प्रधानमन्त्री बन्न पायो भने त पार्टीभित्र पनि आफ्नो अस्तित्व अझै कायम रहन्छ। त्यो फाइदा सोचेर फेरि संसद पुनर्स्थापितको मुद्दा लिएर अघि बढेका हुनसक्छ नि त देउबा, होइन र? अब
होइन, त्यो बिचौलियाहरूको चाहना त्यही हो नि त, तपाईँलाई लोभ देखाउँछ, डर देखाउँछ, फकाउँछ अनि तपाईँहरूलाई आफ्नो पक्षमा राख्छ। कुनै न कुनै आधार नभइकन हुँदैन नि। यसमा राष्ट्रको हित छैन। अघि किन राष्ट्रको हित छैन भनेदेखि यो पुनर्स्थापित भयो भनेदेखि यो जुन अहिले नयाँ समीकरण बनेको छ भारत, चाइना र रसियाको, त्यो समीकरणले यहाँ देख्ने गरी हस्तक्षेप गर्छ। अहिले त्यसरी प्रत्यक्ष हस्तक्षेप गरेका छैन, यहाँ भित्रै पस्छ, त्यो चाहिँ क्लियर छ।
भनेपछि अब देउबाले संसद पुनर्स्थापितको मुद्दा लिएर अघि बढे, यो बढिसकेपछि अब पार्टीभित्र के हुन्छ देउबाको? जस्तो गगन थापाहरू त अब हामी दायाँ बायाँ केही लाग्दैन, चुनावमै हामी अघि बढ्ने हो, चुनावै हाम्रो अबको विकल्प हो भन्दै थिए। त्यसै कारणले गगन थापाहरूलाई अब जुन काङ्ग्रेसमा शेरबहादुरको जुन निर्णयले बदलिदियो त्यो निर्णय, अब उनीहरूले के भन्लान्?
होइन, कङ्ग्रेस त एउटा रास्ता त बाटो त समातिसक्यो नि, त्यसमा हिँडी पनि सक्यो होइन। अब त्यसलाई वापस ल्याउँदाखेरि त एक्सिडेन्ट पर्छ होइन। अब त्यो एक्सिडेन्ट पुसभन्दा पहिले पर्छ कि पुसपछि पर्छ होइन। जस्तो एकछिनलाई भनौँ, आज रिट हाल्यो होइन, 7 दिनमा जवाब मागेको छ क्यारे पहिले एमाले हाल्दाखेरि अलिकता प्रेसर चाहिँ पर्छ। तर के कस्तो प्रेसर पर्ने भयो भने तपाईँको म्याद गुज्रेको दबाई खाएको जस्तो, डेट एक्सपायर भएको दबाई खाएपछि त उल्टो रियाक्सन हुन्छ नि त होइन। यो च्याप्टर त अस्ति 24 गते के अरे भदौको त भदौ होइन, असोज भदौमा जुन आन्दोलन भयो त्यो च्याप्टर त क्लोज गरिदिइसकेको छ नि।
हो भदौमा।
त यो त डेट एक्सपायर भएको चिज तपाईँ गर्दै हुनुहुन्छ है। र अब भू राजनीतिले खेल्छ, प्रत्यक्ष खेल्छ नि।
हो।
अब सर्वोच्चले के गर्छ होइन, मैले जहाँसम्म देखेको छु सर्वोच्चले सबै चिज सोचेर, कानुन मात्रै होइन सबै चिज सोचेर त अनि मात्रै निर्णय गर्छ होला।
अब यो अहिलेको सरकारले केही गर्न सक्दैन, चुनाव मात्रै गर्ने हो भन्ने जुन किसिमले एक किसिमले भाष्य सिर्जना भएको थियो यो बिचमा, हिजोबाट त्यो भाष्यमा अलिकति परिवर्तन आएको छ। जुन पोखरा विमानस्थलको जुन भ्रष्टाचारको कुरा थियो, त्यो भ्रष्टाचार गर्नेमा जो जो संलग्न थियो ती तिनीहरूलाई पक्राउ गरिएको छ हिजो। त्यस कारणले अब भट्टाभट ठुला माछाहरू पक्राउ पर्दैछन् भनेर यतिखेर जो जो भ्रष्टाचार गरेका थिए तिनीहरू तरङ्गित भएका छन्, आत्तिएका छन्। त्यस कारणले पनि संसद पुनर्स्थापित गर्नको लागि यिनीहरू तातिएका हुन् भन्ने पनि एक किसिमले चर्चा चलेका छन्। तपाईँले कसरी हेर्नु भएको छ अहिलेको यसलाई?
होइन। त्योभन्दा पनि 24 गते जुन आन्दोलन भयो, जुन परिवर्तन आयो, त्यसलाई यो पोखराको एयरपोर्टले सम्बोधन गर्दैन क्या, यो केसले सम्बोधन गर्दैन। त्यसलाई सम्बोधन गर्नलाई त 23 गतेको नरसंहार र 24 गतेको जुन नरसंहार प्लस जुन विध्वंस भएको छ त्यसको पो कारवाही हुनु पर्यो त। त्यो कारवाही
त्यसको पनि कारबाही लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ भन्ने कुरा आएको छ।
त्यो हेर्दै जाउँ न, त्यो हुनसक्छ, त्यसको पनि आधारले यो अगाडि बढेको हुनसक्छ, त्यो कुनै नयाँ कुरा होइन
ओलीलाई गिरफ्तार गर्ने कुरा भइरहेछ अहिले। सानोबाट सुरु गर्नु पर्यो गिरफ्तारी त, एकैचोटि ठुलो माछा समाउन सकिन्न, तलबाटै समाउँदै जानु पर्यो।
होला, हुनसक्छ।
त्यस कारणले सुरु गरेका होला सरकारले।
होइन, त्यसले अहिलेको जनताको जुन आक्रोश छ त्यसलाई साम्य पार्न सक्दैन। जनता त फेरि आक्रोशित भइसक्यो नि।
हो, त्यही त दबाब दिइरहेको छ। सुदन गुरुङले पनि हिजो फेसबुकमा स्ट्याटस लेखेका थिए, जुन हिजो यो आयोगले अब ओलीलाई र रमेश लेखकलाई पक्राउ गर्ने तयारी भनेर जुन न्युज आयो, त्यसपछि त्यो न्युज सेयर गर्दै सुदन गुरुङले आयोगले अब गर्ने अन्तिम काम पुगेको छ, गृहमन्त्रीले आजसम्म हामीलाई पर्खिनु पर्खिनु आयोगको रिपोर्ट आउन दिनु भनेर पर्खेको, अब लगभग लगभग धैर्यता सकिएको छ। अब कतिको आँट रहेछ गृहमन्त्रीको त्यो हेरौँला। यदि गृहमन्त्रीले ओलीलाई र रमेश लेखकलाई पक्राउ गर्न सकेन भने हामी देशभरि विद्रोह गर्छौँ, त्यसको जिम्मा गृहमन्त्री आफैले लिनुपर्छ भन्नुभएको छ। त्यस कारणले पनि सरकारमाथि त दबाब छ नि होइन पक्राउ गर्नको लागि?
सरकारमाथि त त्यो जेनजीको मात्रै होइन, या सुदन जेनजी पनि भन्न छोड्नुहोस् न, जेनजी त सुदन त जेनजी नै होइन नि, त्यो बेकारको कुरा, सुदनहरूकै भनौँ या एनजिओ भनौँ न अघि। मेरो विचारमा यो सरकारको विरोधमा तिनीहरू आउँछन् जस्तो लाग्दैन, किनभने उनीहरूले नै बनाएको सरकार हो, उनीहरूको मालिकहरूको त अर्डर आउँछ नि। जस्तो अहिले पुनर्स्थापना गर्नको लागि रिट हाल्न कङ्ग्रेस त फेरि तयार भयो, पहिले नै तयार थियो, श्याम घिमिरेले त भनेकै थिए हामी सँगै हाल्छौँ भनेको थियो।
हो हो
त्यस बेलामा अलिकता विवेक प्रयोग गरे होला शेरबहादुरजी, नेपाल आइसकेपछि त्यो बिचौलियाको प्रेसरमा परे अनि अहिले यतापट्टि माने होइन, नभए बिचौलिया त महाधिवेशनमा त सिद्धिन्छ नि त, हो कि होइन?
हो।
त्यो पनि एउटा कारण हुनसक्छ। भोलि गएर यो सरकार र त्यो शक्तिलाई अप्ठ्यारो पर्ने भयो भनेदेखि त सुदनहरू त वापस लिइहाल्छ नि, खालि तर्साउने काम मात्रै हो यो, अरू के यसले तर्सिँदैन।
सुदनले तर्साउन खोज्या हो र?
आजकै हेर्नुहोस् न, आज बेलुका तपाईँले दुर्गासँग जनमतमा गयो भने एउटा पोजिटिभ लाइनमा गयो देश भनेर सम्झिनुहोस्। जनमत हामी सक्दैनौँ भन्यो भनेदेखि अर्कै कङ्ग्रेसको तपाईँले पुससम्म पर्खिनुपर्छ।
चुनाव हुँदैन भन्नुभएको छ, त्यसपछि जनमतको लागि तयार भएन भने चुनाव हुँदैन, विद्रोह हुन्छ भन्नुभएको छ दुर्गा प्रसाईले।
हो, हामी पनि भन्दैछौँ नि जनमत भएन भने चुनाव हुन सक्दैन, जनताले आउँदैन भनेको छु। तर के छ भने आज दुर्गाको मिटिङबाट जनमतलाई सम्बोधन गरेन यो सरकारले भने पुसमा कङ्ग्रेसको महाअधिवेशन पर्खिनुहोस्, कङ्ग्रेसले नै उठाउँछ यो कुरा, त्यसको लागि ढुक्क पर्नुहोस्।
आजसम्म त उठाएको छैन, दुर्गा प्रसाईले मात्रै उठाएको छन्।
त्यो बेलै भएको छैन नि। कङ्ग्रेस त एउटा सङ्गठित पार्टी हो, 70-75 वर्षको इतिहास भएको पार्टी हो।
त्यसो भए दुर्गा प्रसाईले मात्रै उठाएको मागलाई सम्बोधन गरेर यत्रो राष्ट्रको कुरालाई सुशीला कार्कीले आजै नै त त्यो निर्णयमा पुग्छन् जस्तो त मलाई लाग्दैन।
होइन, निर्णय भनेको चिज कसरी निर्णय गर्छन् भनेदेखि यो सरकारले सर्वपक्षीय भेला राखेर अनि जन्मसङ्ग्रह त्यहाँ गर्नेको चाहिँ निर्णय त्यहाँबाट गराउँछ, त्यो नै पोजिटिभ स्टेप हो नि त। त्यसको मतलब जन्मसङ्ग्रहलाई सिरियसली लिएको छ भन्ने कुरा त स्थापित भयो नि त, त्यहाँ
जेनजीहरूको कुरा पनि सुन्नु पर्ला, जेनजीको सरकार छ।
पर्छ नि। त्यो जेनजीको पनि माग जनमतबाट पुरा गरौँ भनेर, नभए अर्को बाटो देखाऊ भनेर भन्नु पर्यो नि त। यो सरकारले त गरेको त मान्यता हुन्छ भन्ने कानुनी आधार त केही पनि छैन। जन्मसङ्ग्रहबाट आयो भनेदेखि त त्यो त संविधानमा लेख्नु पर्यो, त्यसलाई काट्न त अर्को जन्मसङ्ग्रह चाहिन्छ, फरक त्यो हो नि त।
अब यो केपी शर्मा ओलीलाई अहिले जुन किसिमले पक्राउ गर्ने कुरा चलिराख्दाखेरिमा उहाँको महाधिवेशनको मिति आइसकेको छ, नजिकै आइसकेको छ। अब उहाँ त ढुक्क हुनुहुन्छ, महाधिवेशनमा म आफै नै विजयी हुन्छु भन्ने कुरामा हेरौँला नि त कति मत ल्याउँदो रहेछ त्यो ईश्वर पोखरेलले भन्दै हुनुहुन्थ्यो उहाँ। र सँगसँगै जुन विद्यादेवी भण्डारी पार्टीमा आउने कुरालाई पनि रोकेको उहाँले अघि सारेको मान्छे हो ईश्वर पोखरेल, कति मत ल्याउँदो रहेछ हामी पनि हेरौँला भनिरहेछन्। र महाधिवेशनमा 5 लाख मान्छे उतार्ने भनेर महेश बस्नेतले भन्दै थिए अस्ति। 5 लाख, अस्ति त्यहाँ कति 60,000 भन्थ्यो, 6,000 जति मान्छे आएको थिए। अब 5 लाख भन्ने ठाउँमा कति 5,000 मान्छे आउने?
अब त्यो पनि हेरौँ न, अब 5 दिन त बाँकी छ नि भाइ, कति हतार गरेको। हामी 36 वर्ष बाँचिसक्यो, हामी पर्खिसक्यौँ। अब तपाईँहरू बिचरा 36 वर्ष तपाईँ पुग्नु नै भएको छैन, भर्खर 21-22 वर्ष हुनुहुन्छ, 5 दिन पर्खिनुहोस् न। 5 दिनमा त आज कति 22 गते भयो क्यारे होइन?
हो हो हो।
अब त 4 दिन, 4-5वां दिन त तपाईँ भिड देखिहाल्नुहुन्छ नि, अनि फेरि त मौकामा कुरा गर्न आइहाल्नुहुन्छ नि।
यो मङ्सिरको महिनाभरि दिन दिनै पछि कस्तो सिक्वेन्स परिवर्तन हुन्छ जस्तो, अर्कै छुट्टै दिशामा अघि बढ्छ जस्तो, त्यस्तो त्यस्तो गति देखिएको जस्तो तपाईँले हिजो पनि हामीले कुरा गऱ्यौँ। अब आज दुर्गाको प्रधानमन्त्रीसँगको वार्ताले एक किसिमले बाटो तय गर्छ, आज बाटो तय भएन भने फेरि भोलि राजावादीको आन्दोलन या शक्ति प्रदर्शनले एउटा बाटो तय गर्छ। यो दिन दिनै अर्कै अर्कै कुराको जुन जुन आइरहेछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो त अझ तपाईँ दिनदिन अझ म त छिनछिनमा आउँदैछ नि। हिजो तपाईँ बिहान कुरा गरुन्जेलसम्म दुर्गा फर्केका थिएनन्, केही घन्टापछि दुर्गा आए, अर्कै तहल्का भयो, रातभरि यहाँ तहल्का त मचेको छ नि त।
हिजो हामी आउँदासम्म संसद पुऱ्याइसकेको डेट दिएर काङ्ग्रेस गएको थिएन, आज आउँदा गइसक्यो।
अनि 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 अब तपाईँ यहाँबाट यो रिलिज गर्दा नगर्दा अर्को नयाँ चिज आउँछ, फेरि कुद्दै आउनु होला मौकामा, भोलि बिहान त आइहाल्नुहुन्छ, भोलि बिहानसम्म पर्खिनुहोस्। यो छिनछिनमा अब भयो, किनभने अब समय छैन। हेर्नुहोस्, अब दुनियाँ कोल्टी फेरिसक्यो, अब बाढी पसिसक्यो, चेन्ज आइसक्यो, दुनियाँमा चेन्ज आइसक्यो। अहिले यहाँ के हलचल भएको छ जति अमेरिकामा छ, यहाँ के हलचल भएको छ जति युरोपमा छ, सब त्यहाँ त तहल्का मचिसक्यो नि। अहिले भारत र रसियाको जुन यो रेसिप्रोकल के अरे एक्सचेन्ज अफ लजिस्टिक सपोर्ट जुन चाहिँ छ, सिस्टम छ, त्यसले त तहल्का मचाइदिएको छ। दुईवटा आर्मी सङ्घ एउटै भयो क्या। अब त्यो शक्तिलाई अमेरिकाले पनि सक्दैन। अब इन्डो पेसिफिकमा त्यही शक्तिले अब डोमिनेट गर्छ। एटलान्टिकमा पनि अब एटलान्टिकमा त जाने कुरै भएन, उनीहरूले यहाँ आउन गाह्रो पर्छ। अब यहाँ अमेरिकनहरूको पकड खुकुलो भइसक्यो। अहिले ट्रम्प यति बदनाम भएको छ कि उसैको कारणले अहिले चाइनासँग पनि दुश्मनी गर्यो, भारत अरू कुरा नभए पनि भारतसँग दुश्मनी गर्नु हुँदैन थियो भन्ने कुरा त स्पष्ट भइसक्यो। अब अहिले युक्रेनको लडाइँको के अरे शान्तिपूर्वक कुनै निकास निकाल्न सक्छ भने त्यो न्यु दिल्लीबाट मात्रै निकाल्न सक्छ भनेर त छ्यापछ्याप्ती त्यहाँका मिडियाले भन्दैछन्, त्यहाँका बुद्धिजीवीले भन्दैछन्। मैले त तपाईँलाई आजभन्दा 10 दिन पहिले 15 दिन अगाडि नै भनेको हो कि युक्रेनको हल न्यु दिल्लीबाट निक्लिन्छ भनेर भनेकै थियो।
हो।
अब हामीले भनेको कसैले पत्याएन, बिस्तारै बिस्तारै अब मलाई ज्योतिषी पनि भन्लान् मान्छेले, म ज्योतिषी त होइन, तर परिस्थिति बुझ्नुपर्छ। अब असार लागेपछि पानी पर्छ भनेर सोच्नु पर्यो हामीले, होइन? अब मङ्सिर पुस लाग्यो भने पहाडतिर हिउँ पर्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अब हामी के अरे तातो लुगा निकाल्दैनौँ भनेदेखि चिसोमा हामी काम्नुपर्छ। यो त मूर्खले मात्रै गर्छ नि यो कुरा त।
भनेको यो नेपालभित्रको यो छिनछिनको राजनीतिक उथलपुथल भू राजनीतिले नै गरिरहेको हो।
भू राजनीतिले असर पारिसक्यो, एकदम चेपुवामा पर्यो।
भू राजनीतिकै कारणले हो यो छिनछिनको उथलपुथल।
त्यसैले त यो अब मैले भने नि, कलकत्तामा 5 लाखभन्दा बेसी हिन्दूहरूले गीता पढे, मुर्शिदाबादमा तपाईँको 2 लाखभन्दा बेसी मुसलमानहरूले बाबरी मस्जिदको चाहिँ शिलान्यास गरे, टाउकोमा इँटा बोकेको टिभीमा देखाउँदै थियो। भनेपछि त्यहाँ द्वन्द्व सुरु भयो। अब त्यो पनि यही शक्तिले गराएको, किनभनेदेखि यो जुन अहिले नयाँ समीकरण भू राजनीतिमा बस्यो बन्यो, रसिया, भारत र चाइना मिलेर जुन भएको छ, त्यसले अमेरिकाको जग हल्लाइदियो, हो कि होइन?
हो।
युरोपलाई त खतमै पारिदियो, होइन? अब त्यहाँको पैसा, त्यहाँको सिस्टम फेल खायो क्या, त्यो सिस्टम फेल खाइसक्यो। जस्तो हामी कहाँमा पहिले रोमन साम्राज्य थियो, ब्रिटिस साम्राज्य थियो, ती सबै सिद्धिँदै गए नि त। अहिले छ नि त, अहिले दिन छ, अहिले अमेरिकामा राति छ, होइन?
छैन।
यहाँ राति हुन्छ, त्यहाँ दिन हुन्छ, त्यो त चेन्ज हुँदैन नि त।
हो।
अनि दिनमा गर्ने काम दिनमा गर्नु पर्यो, रातमा गर्नुपर्ने काम रातमा गर्नुपर्छ। हामी रातमा गर्ने काम दिनमा गर्न थाल्यौँ, दिनमा गर्ने काम रातमा गर्न थालेपछि त अनि दुःख नपाएर हुन्छ। अब चेन्जिङ अवस्थामा हामीले पनि बुझ्नुपर्छ, हामी अब यो जुन सुनामी आएको छ, दुनियाँमा सुनामी आएको छ, हामी कसरी बाँच्ने हो? हामी तब मात्रै बाँच्छौँ जब चाहिँ यो सुनामीलाई चाहिँ पस्न दिँदैनौँ हामी, या हामी सेफ ठाउँमा जान्छौँ। त्यो सेफ ठाउँ भनेको जनतामा हो। जनतामा जानको लागि यो चुनावले त सेफ भएन, यो पुरानो ल्याउनलाई त अनि जन्म सङ्ग्रह हो भनेर त म त भन्दैछु त नि, हो कि होइन? अब तपाईँलाई भोलि गएर यहाँ चाहिँ नेपाल बचाउनु छ भन्ने कुरा अगर छ भनेदेखि त हाम्रो सभ्यता, संस्कृति र आस्था हो भन्ने कुरा त ट्रम्पले र के अरे पुटिन र मोदीले भनिसक्यो।
मोदीले।
त्यो मोदीले किन गीता दियो त? त्यो आफ्नो सभ्यता, संस्कृति, के अरे आस्था र संस्कृति, त्यो तिनटै चिज त्यो गीतामा छ, अनि त्यो दिएको हो नि त। अघि जब उनीहरूको दोस्ती चाहिँ के आधारले चाहिँ यति लामो गयो, यति गहिरो गयो भनेर सोद्धाखेरि पुटिनले हाम्रो पुरानो सभ्यता हो, हामीले आफ्नो सभ्यता, आस्था र संस्कृतिको आधारले हाम्रो चाहिँ यो दोस्ती पक्का भएको हो, यति गहिरो भएको हो भनेर भनेपछि हामीले भनेको कुरा सही रहेछ कि रहन्छ? मैले भनेको कुरा त अहिले पुटिन भन्दैछ, मोदी भन्दैछ भने त्यही चिजको लागि जन्मसङ्ग्रह गर्नु पर्यो। नभए हाम्रो नेपाली पहिचान हराएपछि त हामीले रोमन एम्पायर सिद्धिएको जस्तो गएर अहिले रोममा पोप बसेको जस्तो त भएको छ नि। नभए त्यो रोमन एम्पायरको कहीँ पनि निशाना छ त?
जस्तो दुर्गा प्रसाईलाई चाहिँ मोदीको आशीर्वाद छ, भारतको समर्थन छ भन्दै गर्दा दुर्गा प्रसाईले चाहिँ आफैले भन्नुभएको छ, फेरि हिजो पनि भन्नुभएको छ, मलाई भारतको समर्थन चाहिँदैन, मलाई नेपाली जनताको समर्थन भए पुग्छ। भारतको समर्थन भएर लिएर आएको व्यवस्थाले गर्दाखेरि म अहिले यस्तो किसिमको जुन किसिमको अस्थिरता भयो त्यस कारणले मलाई भारतको समर्थन होइन नेपाली जनताको समर्थन चाहिन्छ भन्नुभएको छ। फेरि तपाईँ हामी चाहिँ भारतको समर्थन छ भन्छौँ, मोदीको आशीर्वाद छ भन्छौँ, कुरा कहाँ बाजियो?
यो होइन, बिचरा दुर्गाको पनि अब अलिकता आवेशमा आएर बोल्छन् कि त्यो जुन यो 12 बुँदे व्यवस्था लिएर आएको हो त्यो भारतले ल्याएको होइन। त्यहाँको कङ्ग्रेस I Christian, त्यहाँको अध्यक्ष सोनिया गान्धी क्रिस्चियन हो होइन। राहुल त अब बाउ पनि क्रिस्चियन, हजुरबाउ पनि उसको पार्सी हो अघि पार्सीको छोरो हो उसको बाउ अघि राजीव गान्धी, त्यस कारणले उनीहरू हिन्दू होइन है। र वेस्टर्न वर्ल्डले ल्याइदिएको 12 बुँदे हो यो, अहिलेको सरकारले ल्याएको होइन नि, त्यो बीजेपी सरकारले ल्याएको होइन नि 12 बुँदे त। त्यस कारणले त्यो चेन्ज भइसक्यो क्या, यो दुर्गाले भन्न जानेनन् अघि। म भएको भए मैले चाहिँ, हामीले चाहिँ कसरी यसलाई व्याख्या गर्छौँ भनेदेखि अहिले भारत भएको छ, त्यस बेला इन्डिया थियो होइन। अहिले भारत भारत भनेर सुनेको त केही वर्ष मात्रै भएको छ होला नि, नभए त इन्डिया, मै इन्डिया भन्थेँ नि।
हो।
जब मैले देखेँ त्यहाँ चाहिँ सनातनी सभ्यताको पुनरुत्थान भयो, हाम्रो आस्थाको पुनरुत्थान भयो, हाम्रो संस्कृतिको पुनरुत्थान भएर चाहिँ जब त्यो उसमा कुम्भ मेलामा 67 करोडले आस्थाको डुब्की लगाएको हो नि, त्यो 25 देश, दुनियाँका 25 देशबाट मान्छे आएका हुन्, भारतका मात्रै होइन।
हो।
अघि जुन देशमा 2024 अस्तिको एक वर्ष पहिलेको चुनावमा 64 करोडले मात्रै भोट हालेको, भारतमा जतिले भोट हाल्यो त्योभन्दा 3-3.5 करोड बेसीले त त्यहाँ डुब्की लगाए। भनेपछि कुन ठुलो रहेछ? जन्म ठुलो रहेछ कि आस्था ठुलो रहेछ, सभ्यता ठुलो रहेछ? ती देखाइदिएको थियो नि। त्यो दिनदेखि मैले भारत भन्न थालेको। अहिले तपाईँको मोदीको अगाडि कुनै सम्मेलन भयो भने त्यहाँ भारत लेखेको हुन्छ, इन्डिया लेख्न छोडिसक्यो, हो कि होइन? हिन्दू राष्ट्र भन्न छोडिसक्यो, त्यहाँ सनातनी राष्ट्र भन्छ, सनातनी सभ्यता भन्छ, हिन्दू सभ्यता भन्न छोडिसक्यो त्यहाँ। यो फरक आएको छ, त्यहाँ त फरक आइसक्यो। हजारौँ वर्षको उसमा सैकडौँ, त्यहाँ त 1000 वर्षभन्दा बेसी 1100 वर्ष मुसलमानहरूले राज्य गर्यो भारतमा, र 200 वर्ष 250 वर्ष अङ्ग्रेजहरूले गर्यो, 1300 वर्ष 1400 वर्ष गुलाम भएको देश हो त्यो। त्यो 7000 वर्ष पुरानो सभ्यता 1300 वर्ष गुलाम हुँदाखेरि पनि पुनर्स्थापित भएको रहेछ भने कस्तो रहेछ त? हाम्रो साइन्समा आधारित हाम्रो सभ्यता रहेछ भन्ने कुरा साइन्स मात्रै हो जुन चेन्ज गर्न सक्नुहुन्न तपाईँ, हो कि होइन?
हो।
त्यो रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। त्यही चिज अस्ति पुटिन र मोदीले भन्यो नि, अनि हामी बेकुफ चाहिँ हामी क्रिस्चियन धर्म र वेस्टर्न धर्म के अरे फिलोसफीमा लागेर चाहिँ नेपाल
भारतको समर्थन चाहिन्छ भन्ने नि तपाईँको धारणा।
भू राजनीतिको भारत मात्रै किन, अहिले भारत एक्लैले सक्दैन थियो। अहिले एउटै समीकरणमा नभएको भए अहिले नेपालमा स्थिरताको चाहना गरेर पनि मैले चाहेर पनि हुँदैन थियो। यो भू राजनीतिले गर्छ, भारतले मात्रै होइन।
भनेपछि दुर्गाले कुरा बुझेन,
दुर्गाले भन्न जानेन,
कुरा त बुझेका छन्।
कुरा बुझेको छ र त जन्मसङ्ग्रह माग्यो त, नभए किन जन्मसङ्ग्रह माग्यो? जन्मसङ्ग्रह दुर्गाले मागेको 15 दिनभन्दा बेसी भएको छैन, छ त?
त्यो पनि कसैको लहर लयमा लाएर पो माग्या हो कि, नत्र अस्तिसम्म मागेका थिएनन्।
अब छ कि छैन कि अब मान्छेका कुरा सुनेर कसैले सल्लाह दिए होलान्, के गरे होलान्, वस्तुस्थिति बुझे होलान्। भारतले पनि त्यता भारतमा पनि यसको चर्चा भइराखेको छ, त्यस कारणले पनि होला। अब बिस्तारै सिक्छन् नि त मान्छे जसले पनि। म त 80 वर्षको उमेरमा सिक्दैछु भने उनीहरूले सिक्नु, उनीहरू त मभन्दा धेरै कान्छा छन्, तपाईँ त झन्।
जे होस् जनमत सङ्ग्रहको लागि भारतको समर्थन बिना छैन सम्भव।
यहाँ अर्को बाटो देखिएन क्या शान्ति र स्थिरता ल्याउन, नेपाल बचाउने अर्को उपाय देखेँ। अब नेपाल बचाउनको लागि पनि जन्मसङ्ग्रह चाहियो, राजा ल्याउने होइन। मैले नेपाल बचाउनलाई पनि अब जन्मसङ्ग्रहको जरुरत परिसक्यो।
त्यसो भए भारतले नेपाल बाँचेको हेर्न चाहन्छ कि आफ्नैमा स्टेट भएको हेर्न चाहन्छ? त्यसो भए
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँलाई यहाँबाट हिँडेर आफ्नो घर, तपाईँको कहाँको हो तपाईँ?
धादिङ
धादिङ हो किन? सपोज तपाईँलाई मोटरसाइकलमा जानु छ नि, तपाईँलाई 4-5 घन्टा त लाग्छ, लाग्छ कि लाग्दैन?
लाग्छ,
तपाईँको पेट बेसकन दुखेको छ भने तपाईँ मोटरसाइकल चलाउन सक्नुहुन्छ?
सक्दैन।
तपाईँलाई चाहिँ एम्बुलेन्स चाहियो हामी त त्यो उसको पेटभित्रको हो नि। हामी श्रीलङ्का होइन, मालदिप्स होइन कि हामीलाई सँगसँगै लिएर जानुपर्छ। तपाईँको पेट दुखेको छ, पेट छोडेर त तपाईँ मोटरसाइकल त हाँक्नुहुन्न नि, पेट त तपाईँभित्रै छ नि त। हामी त्यो ठाउँमा छौँ कि हामीलाई यो अहिलेको समीकरणले छोड्नै सक्दैन। हामीलाई नसपारिकन उसलाई जहिले पनि पेट दुखिराखेको हुन्छ। अनि तपाईँ मोटरसाइकलले चलाउन सक्नु, तपाईँ धादिङ नै पुग्नुहुन्न नि।
त्यो सजिलो त जस्तो आफ्नै प्रभावमा पाऱ्यो भने, आफ्नै एउटा देश जस्तो बनायो भने सजिलो हुन्छ नि सँगसँगै लिएर हिँड्न त।
उनीहरूले लिएको नीति के छ भने हरेक राष्ट्र आत्मनिर्भर हुने, हरेक राष्ट्र स्वतन्त्र हुने।
सिक्किम जस्तो बनायो भने सजिलो हुन्छ सँगसँगै बोकेर हिँड्नलाई।
त्यो अहिलेको भू राजनीतिले त्यसलाई क्यान्सल गरिसक्यो। हरेक राष्ट्रलाई आत्मनिर्भर गरेर सबैलाई पार्टनर बनाउने, आफ्नो गुलाम बनाउने होइन, पार्टनर बनाउने। 21वां सदीको टेक्नोलोजीको सबैभन्दा ठुलो then यो हो। यो के कसरी चाहिँ यो सिद्धान्त आएको छ र सोचाइ आएको छ भन्नुहुन्छ भने 21वां सदीमा तपाईँ केही लुकाउन सक्नुहुन्न, पारदर्शी हुन्छ। पारदर्शी भएपछि तपाईँलाई चाहिँ साँचो सही कुरा भन्नु पर्यो, पर्यो कि परेन भन्ने सत्यमा हिँड्नु पर्यो। तपाईँलाई मैले बाँच्न दिएँ पो तपाईँले पनि मलाई सहयोग गर्नुहुन्छ, तपाईँलाई मैले थिच्न थालेपछि त तपाईँले पनि मलाई मार्न कोसिस गर्नुहुन्छ नि त। कुरा चाहिँ त्यो हो।
हस् त, समय समाप्तको लागि।